यो कुनै स्विमिङ पुलको दृश्य होइन। भक्तपुरको चौखेल 8 स्थित एक बालुवा खानीको नाममा भत्काइएको पहाडको पछिल्लो अवस्था हो यो। यहाँ अहिले हिलोको दलदल छ र पानी जमेको छ। यहाँको माटोको लेदोमा फसेपछि मुस्किलले कोही कोही बाँचेका छन्। धेरैले त यही हिलोको दलदलमा ज्यान गुमाए। यो हिलोको दह 100 फिटसम्म गहिरो भएको स्थानीयको अनुमान छ।
जुन दलित बस्ती मैले भने प्रभावमा पारेर उठाइएको छ चिजहरू त इलिगल चिजहरू त गर्नै पाइँदैन। एक अर्को कुरो स्थानीय बस्तीले उजुरी नदिकन स्थानीय बस्तीको बिचमा यदि कसैले कम्प्लेन गरेनन् प्रभावमा पारेर चाहिँ बालुवा खानीले सबैले यिनी ठेकेदारहरूले बस्तीलाई प्रभावमा पारे भने पनि कसैले निवेदन गरेनन् भने पनि इलिगल चिज चाहिँ गर्न पाइन्छ त?
त्यो सार्की टोलहरू घिमिरे थियो एक घर, तिनीहरू चाहिँ त्यो सहनु नसकेर अत्याचार भएर त्यो जग्गाहरू चाहिँ यहाँ करिब करिब जग्गा 3 लाख 4.5 लाख रुपियाँ आना चलेको छ। त्यो अलि परतिर परतिर उनीहरूले 1.5 लाख रुपियाँ आना जग्गा बालुवा खानीलाई दिएर गयो।
त्यही अग्लो थुम्को आज अनेक थुम्काहरूमा विभक्त भएका छन्। मध्यभागमा पानीको दह बनेको छ। माटोका ढिस्काहरू पहिरोमा परिणत भएका छन्। खानी हो या यो प्रकृतिमाथिको दोहन? दृश्यले पुष्टि गर्छ उताको हरियाली, यहाँको नग्नता। प्रकृतिमाथिको दोहनमा प्रशासन पनि मौन छ। केही सञ्चार माध्यमका प्रतिनिधि, स्थानीय प्रशासन र ठेकेदार बीचको मिलेमतोमा बालुवा खानी सञ्चालन भइरहेको स्थानीयहरूको आरोप छ। हदै भएपछि 37 जना स्थानीयहरूले संयुक्त हस्ताक्षरको निवेदन दर्ता गरे। चर्को विवाद र दबावका बीच निवेदन दर्ता भयो, तर सरकारी अधिकारी मार्फत ठेकेदारलाई सूचना पुग्यो। ठेकेदारको फोन कल आउन थाल्यो स्थानीयलाई। जसले निवेदनमा हस्ताक्षर गरेका थिए ती सबैलाई ठेकेदारले धम्क्याए पनि।
पहिला पनि रोक्न त खोज्या हौँ हामीले। पहिला चाहिँ यति विधि हाइलाइटमा चाहिँ आउन सकिएन। कति मिडिया आए, मिडियाले पनि पैसा खाए भन्ने हल्ला पनि छन्।
कुनै पनि स्थानीय बासिन्दा कसैले त्यहाँ गएर कम्प्लेन गर्ने बित्तिकै त्यसको खबर ठेकेदार कहाँ पुग्छ? त्यो कसरी पुग्छ? च्यानल छ। जीविसमा जाने बित्तिकै जीविसको कर्मचारीले फलानु व्यक्ति आएको थियो तपाईँको कम्प्लेन गर्न, तपाईँ त्यसलाई चाहिँ ठिक पार्नुहोस् भनेर जीविसले खबर गर्छ।
अख्तियारको उजुरी सूचीमा दर्ता भएपछि प्रशासन र ठेकेदार पछि हटेको छ। केही मिटर काँडे तारले खानीलाई सुरक्षित गर्ने प्रयत्न भएको छ, तर स्थानीयहरू बालुवा खानी अब सञ्चालन हुँदैन भनेर ढुक्क हुन सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथ तिलक गुर्मछानको रिपोर्ट।